सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र हिजो हामीले संगठित संस्था चौथो तहको सिलेबसमा रहेको इतिहास र संस्कृतिभित्र पर्ने यो 2.3 को टपिकमा आधारित भएर चाहिँ 20वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरिसकेका थियौँ होइन। र आज पुनः यही टपिकमा आधारित भएर चाहिँ अन्य 25वटा क्वेसन एन्सर टपिक प्र्याक्टिस गर्नेछौँ है। हिजोको भिडियो हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला र आजको भिडियोमा पनि अन्तिमसम्म जोडिनुहोला है। र ढिलो नगरी आजको हाम्रो यो प्र्याक्टिसलाई चाहिँ अगाडि बढाउँ होइन। आज चाहिँ हामी क्वेसन नम्बर 21 देखि क्वेसन नम्बर 45 सम्म प्र्याक्टिस गर्नेछौँ है। र आजको पहिलो प्रश्न, प्रश्न नम्बर 21 के रहेको छ भने पशुपतिमा कहिलेदेखि विद्युतीय शवदाह मेसिन प्रयोगमा ल्याइएको हो भनेर सोधेको छ। अप्सन ए 2072 माघ 10, 2072 माघ 12, 2072 माघ 15 र 2072 माघ 22 भनेर अप्सनहरू दिएको छ होइन। अब पशुपतिमा विद्युतीय शवदाह मेसिनको प्रयोग चाहिँ विक्रमसम्म 2072 माघ 10 गतेबाट चाहिँ ल्याइएको हो है। यसको राइट एन्सर चाहिँ अप्सन ए हो। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा महाभारत कुन राजाको पालामा भएको थियो भनेर सोधेको छ। Option A Humati, option B Gasti, option C Stunko र अप्सन डी यलम्बर भनेर अप्सनहरू दिएको छ। महाभारत हुमती राजाको पालामा चाहिँ भएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन ए हो। महाभारत चाहिँ हुमती राजाको पालामा भएको थियो। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा आठबारी पर्व कुन जातिको पर्व हो भनेर सोधेको छ। Option A Rai, option B Tharu, option C Newar, option D Thakali गरेर अप्सनहरू दिएको छ। आठबारी पर्व चाहिँ थारू जातिको पर्व हो है। यसको राइट एन्सर चाहिँ अप्सन बी भयो। थारू जातिको पर्व चाहिँ के हो त भन्दा आठबारी हो। अन्य धेरै पर्वहरू छन् होइन। अब यो आठबारी पर्व पनि थारू जातिमै प्रचलित पर्व हो है। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा डुम्जे पर्व कुन जातिको पर्व हो भनेर सोधेको छ। Option A Sherpa, option B Rai, option C Gurung र अप्सन डी सतार गरेर अप्सनहरू दिएको छ। डुम्जे पर्व चाहिँ अप्सन एमा रहेको शेर्पा जातिको पर्व हो है। डुम्जे पर्व चाहिँ शेर्पा जातिको पर्व हो। त्यस्तै क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा दुराहा पर्व कुन जातिसँग सम्बन्धित छ भनेर सोधेको छ। Option A Tharu, option B Bote, option C Thakali र अप्सन डी गनगाई भनेर अप्सनहरू दिएको छ। अब दुराहा पर्व चाहिँ कुन जातिसँग सम्बन्धित छ भने यसको राइट एन्सर चाहिँ अप्सन डीमा रहेको गनगाई जातिसँग चाहिँ सम्बन्धित रहेको छ दुराहा पर्व है। त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। क्वेसन नम्बर 26मा तुसरी व्रत कुन समुदायमा रहेको छ भनेर सोधेको छ। Option A Bhojpuri, option B Newari, option C Maithili र अप्सन डी गुरुङ गरेर अप्सनहरू पनि दिएको छ। तुसारी व्रत चाहिँ कुन समुदायमा रहेको छ भने यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको मैथिली समुदायमा रहेको छ है। यो व्रत चाहिँ विवाह नभएका कन्याहरूले बस्ने हुन् होइन। उनीहरूले चाहिँ राम्रो पति पाऊँ भन्ने हेतुका साथ बस्ने व्रत चाहिँ तसुरी व्रत रह्यो। यो चाहिँ मैथिली समुदायमा प्रचलित रहेको एउटा परम्परा भयो है। त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा नेपालको पहिलो नृत्य कुन हो भनेर सोधेको छ। Option A Chariya, option B Tandav, option C शास्त्रीय र अप्सन डी आहार्य भनेर दिएको छ। अब नेपालको पहिलो नृत्य भनेको चाहिँ अप्सन एमा रहेको चर्या नृत्य हो है। यो नृत्य चाहिँ नेपालको पहिलो नृत्य हो। त्यस्तै क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा तीन मासा नाच कुन जातिको नाच हो भनेर दिएको छ। Option A Limbu, option B Magar, option C Gurung र अप्सन डी थारू। तीन मासा नाच चाहिँ कुन जातिको नाच हो भन्दा यसको राइट एन्सर चाहिँ अप्सन डीमा रहेको थारू जाति है। थारू जातिको नाच चाहिँ के हो? यो थारू जातिको अर्को नाच चाहिँ तीन मासा पनि हो होइन। त्यस्तै क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29मा पाङदुरे नाच कुन जातिको नाच हो भनेर दिएको छ। Option A Magar, option B Gurung, option C Rai र अप्सन डी मेचे गरेर अप्सनहरू दिएको छ है। अब पाङदुरे नाच भनेको चाहिँ अप्सन एमा रहेको मगर जातिको नाच हो होइन। मगर जातिको अन्य थुप्रै नाचहरू रहेका छन् होइन। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 30मा हनुमान नाच कुन जातिको नाच हो भनेर दिएको छ। Option A Chhetri Bahun, option B Maithili, option C Bhojpuri र अप्सन डी थारू गरेर दिएको छ है। अब हनुमान नाच चाहिँ अप्सन एमा रहेको छेत्री बाहुनको नाच हो है। यो चाहिँ छेत्री बाहुनको नाच हो। छेत्री बाहुनका पनि अरू धेरै नाचहरू छन् होइन।
के के छन् भन्दाखेरि एउटा रत्तेउली भयो हैन, अनि सङ्गिनी भयो, बालन भयो हैन, झ्याउरे नाच भयो, धेरै नाचहरू छन् हैन। विभिन्न जात जातिसँग सम्बन्धित धेरै नाचहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 31 मा जाउँ। क्वेसन नम्बर 31 मा 78 सालको जनगणना अनुसार नेपालमा मगर जाति कति प्रतिशत रहेका छन् भनेर सोधेको छ। अप्सन ए 6.2%, अप्सन बी 6.9%, अप्सन सी 5.62% र अप्सन डी 4.6% गरेर अप्सनहरू दिएको छ है। अब 2078 सालको जनगणना अनुसार नेपालमा मगर जाति चाहिँ 6.9% रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन बी हो है। अनि अप्सन एमा भएको 6.2% भनेको चाहिँ थारू जातिहरू छन् हैन, अनि 5.62% भनेको चाहिँ तामाङ जातिहरू रहेका छन् र अर्को 4.6% भनेको चाहिँ नेवार जातिहरू रहेका छन् नेपालमा 2078 सालको जनगणना अनुसार है। त्यस्तै क्वेसन नम्बर 32 मा जाउँ। क्वेसन नम्बर 32 मा 2078 को गणना अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको दोस्रो जाति कुन हो? Option A Bankariya, option B Kusunda, option C Nurang र अप्सन डी सुरेल गरेर अप्सनहरू दिएको छ है। अब 2078 को गणना अनुसार चाहिँ 78 सालको जनगणना अनुसार चाहिँ नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको दोस्रो जाति भनेको चाहिँ अप्सन एमा रहेको बनकरिया हो है। बनकरिया जाति चाहिँ सबैभन्दा कम जनसङ्ख्या रहेको दोस्रो जाति हो। यो जातिका मानिसहरू चाहिँ कतिजना रहेका छन् त भन्दा 180 जना रहेका छन्। नुराङ अनि सबैभन्दा कम भनेको नुराङ हो हैन, 36 जना रहेका छन् नुराङको। अनि त्यस पछाडि कुसुन्डा हो, कुसुन्डा चाहिँ 253 जना रहेका छन्। अनि त्यस पछाडि सुरेल हो, सुरेल चाहिँ 318 जना रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा हाल नेपालमा लोपोन्मुख जातिको सङ्ख्या कति रहेको छ? Option A 12, option B 10, option C 20 र अप्सन डी 15 गरेर अप्सनहरू दिएको छ। नेपालमा चाहिँ लोपोन्मुख जातिको सङ्ख्या 10वटा रहेको छ है। 10वटा जाति चाहिँ लोपोन्मुख जातिमा पर्छन्। अनि 12 भनेको चाहिँ अति सीमान्तकृत जातिमा पर्छन् हैन, अति सीमान्तकृत जातिमा 12 पर्छन्। 20 भनेको सीमान्तकृत जातिमा पर्छन् र 15 भनेको चाहिँ सुविधाबाट वञ्चित जातिहरूमा पर्छन्। अर्को उन्नत पनि छ, उन्नतमा चाहिँ 2वटा जातिहरू रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा उन्नत जातिमा तलका मध्ये कुन पर्दछ भनेर सोधेको छ। Option A Raji, option B Kisan, option C Surel र अप्सन डी थकाली गरेर अप्सनहरू दिएको छ। अब उन्नत जातिमा तलका मध्ये कुन पर्दछ भन्दाखेरि अप्सन डीमा रहेको थकाली जाति चाहिँ उन्नत जातिमा पर्दछ। अर्को भनेको नेवार जाति हो है, दुईटा चाहिँ उन्नत जातिमा रहेका छन् र यो बाँकी तीनवटा राजी, किसान, सुरेल भनेको सबै चाहिँ के हुन् त भन्दा लोपोन्मुख जातिमा रहेका जातिहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा सुविधाबाट वञ्चित छैरोतन जातिको मुख्य बसोबास कुन क्षेत्रमा रहेको छ भनेर सोधेको छ। Option A Mustang, option B Dhankuta, option C Dolakha र अप्सन डी रोल्पा गरेर अप्सनहरू दिएको छ है। अब सुविधाबाट वञ्चित छैरोतन जातिको मुख्य बसोबास रहेको क्षेत्र चाहिँ अप्सन ए मुस्ताङ हो है। यिनीहरूको मुख्य बसोबासको क्षेत्र चाहिँ मुस्ताङ हो। त्यस्तै क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा याक्खा जातिको बसोबासको मुख्य क्षेत्र कुन हो भनेर सोधेको छ। Option A Taplejung, option B Ilam, option C Sankhuwasabha र अप्सन डी भोजपुर गरेर अप्सनहरू दिएको छ। अब याक्खा जातिको मुख्य बसोबासको क्षेत्र चाहिँ अप्सन सीमा रहेको सङ्खुवासभा जिल्ला हो है। सङ्खुवासभाका विभिन्न क्षेत्रहरूमा याक्खा जातिको बाहुल्यता रहेको छ। अन्य क्षेत्रहरूमा पनि छ, तर सङ्खुवासभामा चाहिँ अन्यको तुलनामा अलिक बढी भएकोले यिनीहरूको मुख्य बसोबासको क्षेत्र चाहिँ सङ्खुवासभा रह्यो। त्यस्तै क्वेसन नम्बर 37 मा जाउँ। क्वेसन नम्बर 37 मा मेचे जातिको कुल देवतालाई के भनिन्छ भनेर सोधेको छ। Option A Masto, option B Thakur, option C Deusi र अप्सन डी भीमसेन गरेर अप्सनहरू दिएको छ है। मेचे जातिको कुल देवतालाई चाहिँ देउसी भनिन्छ है। अप्सन सीमा रहेको देउसी चाहिँ मेचे जातिको कुल देवतालाई भनिन्छ। अनि मस्टो भनेको चाहिँ खस जातिको हैन, खस जातिको कुल देवतालाई मस्टो भनिन्छ। ठाकुर भनेको सतार जातिको कुल देवतालाई ठाकुर भनिन्छ। र भीमसेन भनेको चाहिँ माझी जातिको कुल देवतालाई भीमसेन भनिन्छ है। यसको राइट एन्सर चाहिँ देउसी। मेचे जातिको कुल देवतालाई चाहिँ के भनिन्छ भन्दा देउसी भनिन्छ। त्यस्तै क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 मा हायु जाति कसका सन्तान हुन्? Option A Hor, option B Ganesh, option C Lanka र अप्सन डी किराँत गरेर अप्सनहरू दिएको छ। हायु जाति चाहिँ अप्सन सीमा रहेको लङ्का सन्तान हुन् है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। सतारहरू होर जातिका होरका सन्तान हुन् सतार जातिहरू है। अनि गनगाई जातिहरू चाहिँ गणेशका सन्तान हुन् र राजवंशी जातिहरू चाहिँ किराँतका सन्तान हुन्। त्यस्तै क्वेसन नम्बर 39मा जाउँ। क्वेसन नम्बर 39मा किचक जातिको बसोबास स्थल कुन हो भनेको छ। किचक जातिको बसोबास स्थल कुन हो? Option A Morang, option B Jhapa, option C Siraha र अप्सन डी सप्तरी गरेर अप्सनहरू दिएको छ। किचक जातिको बसोबास स्थल चाहिँ अप्सन एमा रहेको मोरङ जिल्ला हो है। मोरङ जिल्लामा चाहिँ किचक जातिका मानिसहरू चाहिँ बसोबास गर्ने गर्दछन्। त्यस्तै क्वेसन नम्बर 40मा जाउँ। क्वेसन नम्बर 40मा दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति कुन हो भनेर सोधेको छ। Option A Baniya, option B Batar, option C Majhi र अप्सन डी हायु गरेर अप्सनहरू दिएको छ। दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति बानिया हो है। बानिया जातका मानिसहरू चाहिँ आफ्नो वैवाहिक कार्यक्रममा विवाह हुँदा दुलहा आउनु अगाडि चाहिँ गधाको पूजा गर्ने गर्दछन् है। त्यस्तै क्वेसन नम्बर 41मा जाउँ। क्वेसन नम्बर 41मा नेपाल प्रिमियर लिगको उपविजेता को भएको थियो भनेर सोधेको छ। Option A Janakpur Bolts, option B Sudurpashchim Royals, option C Karnali Yaks र अप्सन डी चितवन राइनोज गरेर अप्सनहरू दिएको छ। नेपाल प्रिमियर लिगको उपविजेता को भएको थियो भन्दा अप्सन बीमा रहेको सुदूरपश्चिम रोयल्स भएको थियो है। अनि यसको विजेता चाहिँ को भएको थियो भन्दा जनकपुर बोल्ट्स हैन। तेस्रो भनेको कर्णाली याक्स, चौथो भनेको चितवन राइनोज। त्यस्तै क्वेसन नम्बर 42मा जाउँ। क्वेसन नम्बर 42मा नेपाल प्रिमियर लिगमा energetic player of the tournament कसले हात पारेका थिए भनेको छ। Option A Bipin Sharma, option B Jimmy Nisam, option B Jimmy Nisam, option C Dipendra Singh Airee, option D Lalit Rajbanshi गरेर अप्सनहरू दिएको छ है। अब नेपाल प्रिमियर लिगमा चाहिँ energetic player of the tournament चाहिँ जिमी निसमले पाएका थिए है। अनि emerging player of the tournament Bipin Sharma थिए। दिपेन्द्र सिंह एरे भनेको चाहिँ प्लेयर अफ the tournament हुन् हैन। अनि सर्वाधिक विकेट लिने चाहिँ ललित राजवंशी थिए, जसले बाइक पनि पाएका थिए हैन। त्यस्तै क्वेसन नम्बर 43मा जाउँ। क्वेसन नम्बर 43मा वास्तुकलामा तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। Option A pagoda, option B stupa, option C प्रस्तरकला र अप्सन डी मुगल गरेर हामीलाई अप्सनहरू दिएको छ हैन। अब वास्तुकलामा चाहिँ तलका मध्ये कुन पर्दैन भन्दा अप्सन सीमा रहेको प्रस्तरकला पर्दैन, यो चाहिँ मूर्तिकलामा पर्दछ है। यो बाँकी चाहिँ प्यागोडा शैली, स्तूप शैली, शिखर शैली, मुगल शैली, ग्रिक शैली यिनीहरू चाहिँ वास्तुकलामा पर्ने हुन् है। त्यस्तै क्वेसन नम्बर 44मा जाउँ। क्वेसन नम्बर 44मा नेपाली साहित्यका वेदव्यास भनेर कसलाई चिनिन्छ, कसलाई भनिन्छ भनेको छ। Option A Hemang Dixit, option B Bunu Lamichhane, option C Krishnalal Adhikari, option D Lalita Tripura Sundari गरेर अप्सनहरू दिएको छ है। अब नेपाली साहित्यका वेदव्यास भनेर चाहिँ अप्सन एमा रहेको हेमाङ्ग दीक्षितलाई भनिन्छ है। हेमाङ्ग दीक्षितलाई चाहिँ भनिन्छ। कृष्णलाल अधिकारी भनेका चाहिँ साहित्यिक शहीद हुन् हैन। अनि ललिता त्रिपुरा सुन्दरी भनेको चाहिँ नेपालको पहिलो लेखिका हुन् हैन। अनि बुनु लामिछाने भनेको चाहिँ प्रथम नारी महाकाव्यकार हुन् हैन। नेपाली साहित्यको चाहिँ प्रथम नारी महाकाव्यकार चाहिँ बुनु लामिछाने हुन्। त्यस्तै आजको हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 45मा जाउँ। क्वेसन नम्बर 45मा खुसी कृतिका लेखक को हुन्? Option A Krishna Dharabasi, option B Vijay Kumar Pandey, option C Kalidas र अप्सन डी रमेश विकल गरेर अप्सनहरू दिएको छ है। अब खुसी कृतिका लेखक चाहिँ को हुन् भने यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको विजय कुमार पाण्डे चाहिँ हुन् हैन। खुसी कृतिका लेखक चाहिँ विजय कुमार पाण्डे हुन्। रमेश विकल भनेको छ, रमेश विकल भनेको चाहिँ अविरल बक्ष इन्द्रावती कृतिका लेखक हुन् हैन। अनि कृष्ण धारावासी भनेको छ, कृष्ण धारावासी भनेका चाहिँ राधा झोला नामका कृतिका लेखक हुन्। कृष्ण धारावासी चाहिँ कालिदास चाहिँ रघुवंशका रचयिता हुन् है। र यो सँगसँगै हामीले जम्मा 25वटा क्वेसन एन्सरहरू चाहिँ सकिसकेका छौँ होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। अनि अब म भोलि आर्थिक पक्ष र विकासमा आधारित भएर जुन चाहिँ सिलेबसमा रहेको टपिक हो होइन, त्यसमा आधारित भएर चाहिँ अन्य महत्त्वपूर्ण क्वेसन एन्सरहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते।